छैन यार। तिनजना चारजनाको चाहिँ यस्तो लाग्ने गएको मरिसक्यो तिनीहरू। मरिसक्यो। चारजना तिनजना गइसक्यो। होइन, म त यता आउँदै थिएँ त, यहाँ बसिरहेको त कस्तो यो मुख चाहिँ निस्क्यो क्या। अब मलाई टक्क गएको होला भनेको त।
अरू त के होइन, म त सानो त्यति साह्रै माया लागेको सानो यहाँ बसिरहेको थिएँ, पुरा।
ए छ हेर। खै कसरी फेरि यहाँ हामी आउनुभन्दा बसिरहेको थिएँ।
खै ड्राइभर?
हामीले हिँड्दै आएको यता आउनु बजार आएको क्या बस्ने।
त्यतिखेर के
उतादेखि आएको रे।
खै नि भित्र चिच्याएका चिच्याए छन् नि, भित्र कति छन् कति छन् नि।
अचार भएको छ, अचार भएको छ हौ,
हो कि
अचारै भएको छ पुरै। चारजना कि पाँचजना।
मुनारी?
दाइहरू काचाकुची भयो भने भनिदिनु न,
अचार बनायो त मान्छेलाई त। बनायो बनायो बनायो, अचार बनायो होला। अचार बनायो गाउँको मान्छेलाई त। लै के गर्नु नि,
छाता चाहिँ माटो यो के हो?
त्यस्तो बनाएको। त्यो तल किचेको मान्छे निकालो।
गाडी किचिँदै बसिरहेको।
त्यो तलको मान्छे के भयो? तल चेप्याएको मान्छे
यो पुरा गएको रहेछ।
भुँडी गएको छ,
तलपट्टिको चाहिँ
बाँच्दैन होला नि।
यो गाडी के भएर चाहिँ लडो हो? यो गाडी के भएर लडो? तपाईँले पनि जान्नुभएको छैन। आमामामा, दिन दशा भन्ने कहाँबाट आएको गाडी हो यो गाडी? मिसेको छ त्यो एउटा मान्छेको क्यान्सर लागेको मान्छेको लिभर दुखाइ लागेको छ बिचरा। कहाँबाट आएको नि? कच्याकुचुकै भएछ नि बिचरा, कहाँबाट आएको मान्छे होला? त्यो पल्टेपछि चाहिँ मऱ्यो होला त्यो मान्छे त नि, त्यो पल्टेपछि चाहिँ।
दर्शकवृन्दहरू, तपाईँहरू हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। एकदमै यो चाहिँ पथरीमा गाडी दुर्घटना भएर बस र एउटा सानो सामान बोक्ने गाडी दुईटा जुधेर चाहिँ बस पुरै पल्टेको अवस्थामा चाहिँ भर्खरै तपाईँहरूले भिडियोमा देख्नुभयो। बस पनि उचालेर चाहिँ भित्रको जुन भित्र पर्नुभएको मान्छेहरूलाई पनि निकालिसकिएको छ र कतिजना चाहिँ घाइते हुनुभयो, कतिजनाको मृत्यु भयो, कतिजनाको के हुँदैछ भनेर सम्पूर्ण विवरण आएको छैन। तपाईँहरूलाई अर्को विवरण पनि दिनेछौँ।
गइसक्यो गाडी।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला।
अहिले यहाँ एक्सिडेन्ट भएर यहाँ कति मान्छे मरे, गाडी त आउँदैछन्, अरू अरूका छन्, हाम्रो होइन।
तपाईँहरूलाई लाग्न सक्छ यो भिडियो खिचेर बस्यो यस्तो हुँदा भन्ने हुन्छ होला।
एउटा यो लोकल बसले उसलाई हानेर यहाँ कति मान्छे मरे, 4-5 जना।
म चाहिँ उद्धार कार्यमा गएर यहाँ भाइलाई मैले क्यामेरामा सानो भाइलाई खिच्न लगाएर म गएको थिएँ।
एउटा सानो त्यो अशोक लेल्यान्डको सानो एउटा हात्ती भ्यान हुँदैन, त्यस्तै त्यस्तै।
त्यो भएर तपाईँहरूले यो एकदमै दुःखद खबर रहेको छ।
त्यो बजार लाग्दैन थियो, यो बजार रोडमा अहिले हो तिनीहरू नै है।
यो एकदमै यो सबैजना चालकदेखि लिएर हरेक सबैजनालाई एउटा
जाँदै थियो गाडी अहिले भर्खर।
सूचना पनि जाओस्, एकदमै सचेत भएर गर्नुपर्छ भन्ने एउटा गर्नुहोला।
आमा चाहिँ यही गाडीबाट बच्न सफल हुनुहुन्छ।
कुन सानो गाडी? यताबाट आएको अनि उताबाट त्यो गाडी मेरो 3 वर्ष
भगवान्ले बचायो।
हामी सँगै सिटमा बसेको नि।
तपाईँ हामी सँगै एउटै सिटमा बसेर आएको।
मेरो त
यही गाडीमा हुनुहुन्थ्यो तपाईँहरू? यही गाडीमा?
यही गाडीमा आएको नि त,
के भएर आमा यो
खै के भयो थाहै भएन।
हामीलाई थाहा
थाहै भएन एकैचोटि?
हामी त एक्कासी अब बसेर आएको।
अब हामी
दुईजनै हुनुहुन्थ्यो तपाईँहरू?
तिनजना एउटै सिटमा
तपाईँहरू कहाँ पछाडि हुनुहुन्थ्यो कि अगाडि?
पछाडि अगाडि हामी
अगाडि हुनुहुन्थ्यो।
अनि झोलाहरू तपाईँको नि त
यो कहाँबाट आएको गाडी थियो?
आएको, हामी
काँक्राभिट्टा जाने गाडी हो यो,
रमाइलोबाट आएको गाडी कहाँ कहाँ जाँदै गरेको थियो?
भरतपुरबाट आएको हामी,
ए तपाईँहरू चाहिँ पछाडि आउनुभएको?
हुँदैबाट आएको,
कहिले हिजो?
भरतपुरबाट आएको हामी।
एकदमै यही गाडीमा त्यत्रो दुर्घटना हुँदा पनि बच्न सफल हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूलाई कुनै चोटपटक पनि लागेको छैन। दर्शकवृन्दहरू जति सक्दो सेयर गरिदिनु होला यो भिडियोलाई, सबै नेपाली माझ पुर्याइदिनु होला, सबैलाई सचेत रहने मौका पनि मिल्नेछ भन्दै अहिलेको लागि हामी बिदा हुन्छौँ। हस्त नमस्कार। हाम्रो भिडियो हेर्दै गर्नुहोला, सबैसम्म पुर्याइदिनु होला भन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। यो यस्तो दुर्घटना कहीँ पनि नहोस् भन्ने हाम्रो चाहना हो। बाँच्न सफल सबैजनालाई हामी एकदम घाइतेलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। अहिलेको लागि हस्त नमस्कार, हामी बिदा हुन्छौँ। नमस्कार।